खास गरी नारीहरूलाई लाग्छ कि चाहिँ म अब घर गृहस्थीमा पसेँ, अब म केही गर्न सक्दिनँ।
हजुर हजुर एक्ज्याक्टली
तर यहाँ हुनुहुन्छ एकजना जो 24 वर्षपछि फेरि गायन आफ्नो सोख भनौँ न पुरा गर्न आउनुभएको छ।
हजुर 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 हजुर
Possible?
It is possible, very much so. किन कस्तो लाग्छ भने हामी नारी जीवनमा चाहिँ हामी जहिले पनि नारीले चाहिँ समाजलाई, घर परिवारलाई, सन्तानलाई हामीले आफ्नो समय दिइरहनु पर्यो, होइन? तर जहाँसम्म लाग्छ त्यो हाम्रो कर्तव्य हो, त्यसलाई हामीले निभाउनु डेफिनेटली पर्यो, होइन? तर एट the same time आफ्नो इच्छा, आफ्नो सपना, आफ्नो आफूलाई बिर्सिनु भएन कि। सो त्यो सोच मेरो सधैँ नै थियो।
त्यो म भित्रको होइन त्यो रहरलाई म कुनै बिन्दुमा गएर पुरा गर्छु।
हजुर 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 डेफिनेटली। तर कन्फिडेन्स पनि चाहियो त्यसको लागि चाहिँ, अलिकति आत्मविश्वास हुनु पर्यो। र मलाई कस्तो लाग्छ भने त्यो कुनै अब त्यो जमाना छैन जहाँ नारीले चाहिँ मैले गर्न सक्छु र भन्ने क्वेसन गर्ने जमाना छैन।
छैन, everything is possible है।
You can exactly anything, sky is the limit भन्छौँ नि हामी।
तर त्यसमा परिवारको र खास गरी विवाहित भइसकेपछि त होइन, मिस्टर के भन्नुहुन्छ नि तपाईँ,
हजुर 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 जित, मेरो त हस्बेन्डको नाम जित हो। हजुर, मिस्टर राइट, यस हजुर
मिस्टर राइट, राइट होइन त, मिस्टर राइट र सन्तानको पनि त्यतिकै सपोर्ट आवश्यक पर्ला नि,
हजुर डेफिनेटली एकदमै पर्छ। त्यो त कस्तो छ भने भन्नुहुन्छ भने जसरी हामीले आफ्नो श्रीमान सन्तानलाई सपोर्ट गर्छौँ, त्यो सपोर्ट उनीहरूबाट पनि हामीले पाउनुपर्छ, यो हाम्रो अधिकारै हो नि, होइन? सो हजुर, तर कस्तो लाग्छ भने you have to, मलाई कस्तो लाग्छ भने हामी अगाडि सर्नुपर्छ कि।
त धेरै पाउँदैन नि भन्नु पर्यो।
एक्ज्याक्टली, तपाईँले मनभित्र राखेर बस्नु भएन। तपाईँलाई इच्छा छ भने तपाईँ अगाडि बढ्नुहोस् र त्यसलाई तपाईँले भन्नु पर्यो, होइन? र
र बुझ्ने मान्छेले साथ
हजुर डेफिनेटली दिनुहुन्छ, किन अब त सोच बदलिसकेको छ हाम्रो समाजको। त्यो जमाना पनि थियो जुन बेला हामीलाई बोल्न पनि पर्मिसन लिनु पर्थ्यो, होइन? त्यो सुनेको मैले, मेरो मुवाहरूले भन्नुहुन्छ, त्यो जमाना थियो जहाँ आफूले गर्ने इच्छालाई अगाडि सार्ने त परे जाओस्, बोल्नलाई पनि हामीले पर्मिसन, त्यस्तो किसिमको जमाना थियो। तर हामी नारीले चाहिँ अहिले त्यो जमानाबाट लड्दै लड्दै सङ्घर्ष गर्दै हजुर यहाँसम्म आइपुगेछौँ।
यहाँसम्म मनाउँदै भनौँ न, सङ्घर्ष भन्दा
म सङ्घर्ष पनि हो, मनाउनु भन्दा पनि म चाहिँ कस्तो छ भने इट्स मेरो अधिकार हो यो, I would demand. म माग्नेपट्टि छुइनँ, मलाई म चाहिन्छ हजुर भन्नेपट्टि छु म।
मैले गर्न पाउनुपर्छ होइन।